Hello guys, welcome back to my YouTube channel. आज चाहिँ आमा र म चाहिँ बजार जाँदैछ। यहाँनिर आमा, यता हेर्नुहोस् त। यहाँनिर आमा र म चाहिँ बजार जाँदैछ अहिले। सिङताम एकछिन लगेको आमालाई। अस्ति आउनु भएको थियो यता चाहिँ, आउनु भएकोमा चाहिँ। अनि अहिले हामी सिङताम जाँदैछ। सिङताममा के गर्ने आमा?
के गर्नु?
हँ? आमाले के गर्नु भन्दैछ, थाहा छैन के गर्नु गएको हो। अनि त्यसै गएको, अब अलिअलि काम पनि छ हो। अनि यसरी नै अब आमालाई पनि आज लगेको। आमा घरमा साह्रै अल्छी मारेर छटपटी बस्यो नि त। अन्त त्यो भएर चाहिँ आज हामी सिङताम जाँदैछ। आमालाई अहिले दुख्यो। कतिको गरम रहेछ आमा यहाँ?
गरम त उही।
भक्कु गरम छ?
उही, सक्दैन।
सक्दैन। जाडोबाट आएर गरममा बस्नु सक्दैन नि। अन्त अहिले म गाडी तल जाँदैछु। गाडी तल छ कि छैन, अब त्यहाँ गएर चाहिँ गाडी बसेर चाहिँ भेट्छु तपाईँहरूलाई। चाहिँ दोकान भर्खर आइपुग्यो, दोकानमा छ अहिले चाहिँ। अनि यहाँनिर चाहिँ हामी सौदा गर्दैछ, सौदा गरेर हालिदिनु हुँदैछ। अन्त एकछिन बसेर सौदा गरेर चाहिँ जाने। यो चाहिँ होलसेल दोकान हो, सिङतामको एटिएम माथिल्लोपट्टि छ। अनि यो
भोटर आइडी छैन?
हामी चाहिँ पर पुल जाँदैछ अहिले चाहिँ। यताबाट जाउँ है, यताबाट जाउँ, आउनु, यताबाट जानुपर्छ। गाडी आउँदैछ, यताबाट आउनुहोस्। यहाँबाट चाहिँ हामी पर पुल जाने, पुलमा एकछिन बस्ने हो। पुरा गरम भइरहेछ। हात दिनु त मलाई, पक्रिनु त। हात दिनु न अहिले। होइन, गाडी गइहाल्यो। मरेको के साह्रो हौ। यता आउनु त। हिँड्नुपर्छ होला। आउनु छिटो। हामी चाहिँ गोलुकालो चढ्दैछ अहिले। आमा चाहिँ छ। अँध्यारो पो भयो त हौ। अनि पुरा गरम छ यहाँ चाहिँ, अलिक भए पनि हावा आउँछ खोलाको। अन्त त्यो भएर चाहिँ यहाँ खोलामा आइरहेको छु। पर त बस्नु नसक्ने भइरहेछ। अन्त अहिले चाहिँ यहाँ आइराखेको। अनि एकछिनबाट भेट्छु फेरि म। यहाँको पुल चाहिँ यस्तो छ। सो, यो चाहिँ सिङताम पुल हो। यहाँबाट चाहिँ माथि हस्पिटलको यस्तो एउटा सर्टकट बाटो हो, रोड माथिबाट पुल हो। यहाँबाट सिधै जानुपर्छ होइन? यहाँबाट ऊ परनिर छ नि, यो साइडमा छ हो, यहाँबाट जानुपर्छ। यताबाट गयो भने पनि भेट्छ। अब यो मुनि आऊँ ल, यो मुनि जाने फुटपाथमा, यहाँबाट ऊ परसम्म जाउँ हिँड्दै ल। आज घुमिराख्नुहोस्। अब कस्तो लाग्यो सिङताम आएर? गरम रहेछ, शीतल रहेछ?
ठिकठाक लाग्यो मलाई त।
अझै पसिना चुन्दै रहेछ नि त आमाको।
त्यस्तो गरम नि होइन।
होइन है, तपाईँलाई पुरा गरम भइरहेछ। के गर्नु हौ। अन्त अब चाहिँ हामी ऊ यहाँनिर जान्छ। यहाँको खोला चाहिँ यस्तो छ, अहिले पानी छैन, यसो कम्ती रहेछ। अन्त सिङतामको नजारा हेर्नुहोस् तपाईँहरू, यस्तो छ। यताबाट चाहिँ यो चाहिँ पारी पुल हो, यो चाहिँ यताको, यो चाहिँ हिँड्नुपर्छ, यता उता चाहिँ गाडीबाट जान्छ हो त्यो पुलको। अन्त सिङतामबाट हामी सिलगढीहरू कहीँबाट आउँदाखेरि चाहिँ सिङतामको चाहिँ यहाँ पुलमा झर्नुपर्छ। यहाँ झरेर कोही चाहिँ बजार जाने पनि हुन्छ, कोही चाहिँ बजार जाने हुन्छ। अन्त त्यहाँनिर बजार जाने गाडीमा पनि त्यहाँनिर रोकिन्छ पर बजारमै। अन्त गान्तोकको गाडीमा चढ्यो भने चाहिँ त्यहाँ झर्नुपर्छ। यसले के भयो अरे स्टिङले? टेस्ट भएर मिठो भएन? ए, यो चाहिँ एनर्जी ड्रिङ्क जस्तै हो, अब त्यो त्यस्तो भन्छ, त्यही हो। यो चाहिँ तर नानीहरूले नखानु भन्दो रहेछ कि, यो चाहिँ यो ठुलोले खाने छ, यो नानीहरूले नखानु भन्दैछ यो चाहिँ। तर म चाहिँ खाँदैछु यहाँनिर। पुरा गरम भयो कि, तर मैले पनि नर्मलै खाएँ, जुसै चिसो चाहिँ नखाएको, किनभने कोही बेला फ्ल्याट्टै मार्गीहरू भेट्छ हो, त्यो भएर चाहिँ नखाएको।
पानै चाप्दै हिँड्नु ठिक छ।
के चाप्दै अरे आमा?
पान चाप्दै हिँड्नु ठिक छ।
टोक्दै हौ, चपाउँदै। मन परेन तपाईँलाई यो? कस्तो लाग्यो? सतना भेटको लाग्यो? यो पक्रिदिनुहोस् त। किन आमा?
पान खाँदैछु नि त।
अँ, त्यो भएर हौ, पानले बिगारेको। कस्तो कस्तो विचित्र भयो। अरू बेला खाएको छैन?
खाएको पहिला त।
ए, यो स्टिङ हो? खाएको छैन है? आमाले फर्स्ट टाइम भएर खाना कस्तो लागेको रहेछ हौ खाना चाहिँ। अन्त यो म त यस्तो त एकपल्ट त फर्स्टमा खाँदाखेरि चाहिँ के भयो भने म चाहिँ मारेको जस्तो फिल भयो क्या। त्यो चाहिँ झिलिमिली टाइपको भयो कि भरे पछि त हुँदैन रहेछ। एक बोतल खाएँ, त्यहाँ पछि अलिक कम्ती खाएँ होइन, भएन त्यस्तो। यहाँ मासु किन्नु जाँदैछ र अब सिङतामको मुनिपट्टि गोरुको मासु किन्नु गएको। खोला बढेछ, ड्याम खोलेछ। आउनु, बिस्तारै आउनु। हिँड्नु, हिँड्नु, अब बिस्तारै हिँड्नु। ओह्रालो त पुरा ओह्रालो छ। आमा जाँदैछ। चिप्लिँदैन नि, ओह्रालो, पुरा ओह्रालो छ नि त यो बाटो त। भर्खर ड्याम खोलेछ यहाँ चाहिँ। खोला खोला खोलै तिरै तिरै गोरुको मासु, सुँगुरको मासु। यहाँ जाउँ न। यो चाहिँ सिङताम खोला हो। बाख्राहरू पनि रहेछ, बेच्नु लागिरहेको रहेछ। यो चाहिँ नजारा यस्तो छ यहाँको चाहिँ। हामी चाहिँ भर्खर आइपुग्यो अहिले सिङतामबाट। अन्त अलिक बिजी भएर भिडियो गर्नु पाएन। अनि यहाँ चाहिँ हामी मोमो बनाउँदैछ, यहाँनिर किमा गर्दैछ। यो मोमो काटेर यो प्याज काट्दैछ। यहाँ आमाले यो प्याज केलाउनु हुँदैछ, म चाहिँ काट्दैछु। यो अनि अहिले हेर्नुहोस् होला, बनाउँदै गरेको मोमो भिडियो चाहिँ भेटौँ। ए, प्याज कसरी काट्नु सजिलो पाएको रहेछ। यस्तो किन्यो भने त सजिलो पर्ने रहेछ यो प्याज काट्नु चाहिँ, कम्फोर्टेबल पनि रहेछ। कस्तो दामी मिहिन हुँदो रहेछ, हातले काटेको भए पनि दामी हुँदो रहेछ। यो चाहिँ मोमोको किमा भइसक्यो हो। मैले प्याजहरू काटेर अदुवा उयो गरेर काटकुट गऱ्यो। दिदीले चाहिँ मासु किमा गरिदिनु भयो। अन्त यो दुइटा चाहिँ मैले गरेँ, अदुवा र लसुन चाहिँ। अनि अब एकछिनबाट यसलाई मिक्स गर्ने हो। ए, अदुवा लसुन चाहिँ भन्नु मैले मिस्टेक गरेछु, प्याज र उयो के अरे अदुवा भनेको। सरी, मैले मिस्टेक गरिपठाएछु भन्नुमा हो। कोही बेला हुन्छ। अन्त अहिले देखाउँछु म तपाईँहरूलाई यो मोमो बनाइकन। यो चाहिँ मैदा म मुस्न आँटेको, अब यसो गरेर मुस्ने हो। यो चाहिँ हल्का हल्का ठिकैको खालि राख्नुपर्छ यसको, गिलो भयो भने फेरि खत्तम भइहाल्छ हो। पानीले हुँदैन। बिस्तारै बिस्तारै एकछिन राखेर पास आइहाल्छ। अनि यो चाहिँ बिस्तारै बिस्तारै गर्नुपर्छ। सजेर सजेर त के यो चाहिँ म मुसेर बनाएर देखाउँछु तपाईँलाई। मैदा चाहिँ उयो मुसेर यति भइसक्यो, यतिको भइसक्यो हो। एकछिन पास राख्ने यसलाई। अन्त यहाँनिर किमा पनि भइसक्यो, तपाईँले हेर्नुहुन्छ, हेर्नुहोस्। यो किमा यस्तो भयो, दामी भएको छ यसको पनि। अहिले खाँदाखेरि चाहिँ झन् दामी हुन्छ हो, अहिले बनाउँदाखेरि। यो चाहिँ मैले बनाएको रोटी मोमो हो, रोज खालको रहेछ यो डिजाइन चाहिँ। मैले बनाएको युट्युबमा हेरेर छ। अनि पडा पनि पाक्दैछ, यो चाहिँ तड्काउनु आँटेको छु, मैदा भइरहेको छ। यो चाहिँ मोमो खान आँटेको, मोमो पनि पाक्यो। अन्त यो हेर्नुहोस् मोमो, हामी चाहिँ यहाँ खाँदैछ मोमो। यहाँनिर मोमो दिदी पनि छ। आमा, मोमो कस्तो भएछ? टेस्ट गर्नु भएन अघि? दामी भएको छ? यता हेरेर भनिदिनु न।
दामी।